नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
साहित्य त समयसँगको साक्षात्कार हो, जहाँ विगत बोल्छ, वर्तमान लेख्छ र भविष्यको परिकल्पना गर्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी अपार हर्षका साथ नेपाली साहित्य र रङ्गमञ्चको उज्यालो यात्रा तय गरिरहनुभएका समर्पित स्रष्टा, विचारशील शिक्षक, संवेदनशील निर्देशक र खोजमूलक अनुसन्धानमा तल्लीन रहनुभएका नाटककार लेखक चन्द्रप्रसाद पाण्डेजीलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। आज बाल्यकाललाई कसरी स्मरण गर्नुहुन्छ?
मेरो बाल्यकाल एकदमै सामान्य खालको एउटा गाउँघरमा, म स्याङ्जाको अहिले गल्याङ नगरपालिका, पहिला चाहिँ जगत र देवी गाविस थियो, पछि चाहिँ गल्याङ नगरपालिका छ।
कुन ठाउँमा जन्मिनुभयो?
बाल्यकालमा विशेष गरेर हामी यो सांस्कृतिक चहल पहलमा रमाउँथ्यौँ। म पढ्ने स्कुल जहाँ शिवालय मावि, त्यसको वरिपरि नेवार समुदायका व्यक्तिहरू बस्नुहुन्छ अहिले पनि। त्यहाँ विशेष गरेर गाई जात्रा अनि त्यसपछि लाखे यस्तो खालको क्रियाकलापहरू गर्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो। त्यसपछि त्यो हेर्न जान्थ्यौँ। त्यो हेरिसकेपछि फेरि हामीले आफ्नो गाउँमा त्यसपछि हामीले त्यसकै नक्कल गर्थ्यौँ। अनि त्यसपछि त्यस्तै गरेर भैनथान भन्ने ठाउँमा चाहिँ त्यो यो विशेष गरेर यो दसैँको बेलामा त्यो फुलपाती, त्यसपछि त्यो अष्टमी नवमी, त्यसमा चाहिँ पण्डितहरूले जस्तो खालको क्रियाकलापहरू गर्नुहुन्थ्यो त्यसको नक्कल गर्थ्यौँ हामीले। त्यसले गर्दाखेरि यो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अलिअलि पैसा जम्मा गर्यो, त्यसपछि फिल्म हेर्न गइन्थ्यो। फिल्म हेर्न गयो, फिल्म हेरेर आइसकेपछि जो फिल्म हेर्न गएको छैनन् साथीहरू, उनीहरूलाई डिट्टो सबै सबै सुनाइन्थ्यो।
सुनाउने।
त्यहाँ तपाईँको कथा सुनाइन्थ्यो, त्यहाँ फाइटिङ देखाइन्थ्यो, यसरी हुन्छ भनेर डान्स देखाइन्थ्यो पुरै पुरै।
फुल स्टोरी के छ सबै भन्ने।
अनि हिरोले यस्तो गर्थ्यो, त्यसपछि हिरोइनले यस्तो गर्थ्यो, यस्तो हुन्थ्यो, पुरै त्यो हाउभाउका साथ त्यस्तो खालको क्रियाकलाप गरिन्थ्यो हामीले।
बाल्यकाल यसरी बिताउनु भयो, रमाइलो गरी बिताउनु भयो।
हजुर हजुर।
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नुको लागि हौसला भनौँ या प्रेरणा कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ साहित्य, विशेष त लेखन क्षेत्रमा?
विशेष गरेर त्यही पृष्ठभूमि जो अघि मैले बताएँ, त्यसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त साहित्यतर्फ जान लायक व्यक्ति होस् भन्ने खालको गाइडलाइन गरिदियो त्यसले। म चाहिँ केही बन्नुपर्छ, के बन्छु थाहा छैन, कस्तो बन्छु थाहा छैन, तर म चाहिँ केही न केही एउटा समाजले देखिने खालको एउटा केही न केही बन्नुपर्छ।
बन्छु, चिन्ने खालको
गायक हो कि, मैले गीत पनि गाउँथेँ स्कुलमा, त्यो रेड क्रसको बेलामा आफैले लेखेर आफैले गीत गाएर, त्यसपछि चर्चित नामी गायक साथीहरू हुँदाहुँदै पनि त्यो च्यालेन्ज मोलेर मैले गाएको पनि छु।
गाउने,
त्यसले गर्दाखेरि अनि अलिअलि कविताहरू लेख्यो, कविता गीतहरू सुन्यो, गीतहरू सुनेको आधारमा आफूले लेख्यो। अनि त्यसपछि तर म गीतकार बन्छु कि कलाकार बन्छु कि साहित्यकार बन्छु कि केही ठेगान थिएन, केही थाहा थिएन।
साहित्यकार बन्छु कि नाटककार बन्छु केही थाहा थिएन। थाहा नहुँदा नहुँदै तपाईँ आफूले आफूलाई हौसला र प्रेरणा दिएर साहित्य क्षेत्रमा, लेखन क्षेत्रमा यहाँसम्म लिएर आउनुभयो।
हो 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 हो। मेरो प्रेरणाको स्रोत भनेको त्यही मेरो पेरिफेरीको त्यो गाउँ बस्ती नै हो, साथीभाइ।
साथीभाइ, निर्देशनसँगै लेखन क्षेत्रमा विशेष त नाटक लेखन, अनि देउराली रुन्छ, पिलर्स अफ सोसाइटी र मजिपा लाखे सत्ताको खोज, जिउँदो आकाश, अग्नि चछुसम्मको नाटकमा अभिनय, लेखनसँगै निर्देशन पनि गर्नुभयो।
हजुर हजुर।
यो यात्रामा तपाईँले कस्तो अनुभूति गर्नुभयो लेखन निर्देशन?
यो त्यही त, यो के भन्दाखेरि त्यो कलासित जोडिएको भएको कारणले गर्दाखेरि लेखनमा पनि मेरो अनायासै, म एउटा कुरा भनौँ, म इन्टरमा पढ्दा पढ्दै एउटा कथा सङ्ग्रह मैले निकालेँ। जबकि कथाको सिद्धान्त के हो, कथा कसरी लेखिन्छ भन्ने खालको पनि त्यति धेरै ज्ञान थिएन।
ज्ञान थिएन,
लेखियो, निकालियो, त्यस्तो भयो। त्यसपछि तपाईँको ब्याचलरमा पढ्दै गर्दाखेरि यो सांस्कृतिक संस्था नाचघरमा त्यहाँ चाहिँ अभिनयको तालिम लियो। त्यसले गर्दाखेरि त्यो अभिनयको तालिम पनि लियो, यता लेख्न पनि थालियो। त्यसले गर्दा अनायासै म कलाकार पनि बन्न पुगेँ, लेखक पनि बन्न पुगेँ। त्यसपछि ब्याचलरमा पढ्दै गर्दाखेरि एउटा सत्ताको खोजमा भन्ने नाटकको निर्देशन पनि गरेँ मैले।
निर्देशक पनि बन्न सफल हुनुभयो भन्नु।
हजुर,
तपाईँले उल्लेख गर्नुभएको हेल्पिङ the helpless भन्ने रुचि साहित्य र रङ्गमञ्चसँग कसरी जोडिन्छ?
विशेष गरेर मैले जुन एउटा कलम चलाएँ, यो जिउँदो आकाश भन्ने शीर्षकको नाटक, त्यो लेख्दै गर्दाखेरि यो सीमान्तकृत विषय जो ओझेलमा परेको छ, पारिएको छ, त्यस्तो चिजलाई चाहिँ मैले एउटा सामाजिक मुद्दा बनाएर अगाडि बढाएँ भने सजिलो होला भनेर, अनि त्यसपछि विशेष गरेर त्यस्तोमा अलि रुचि छ मेरो।
हरेक कुरालाई रङ्गमञ्चसँग जोड्न चाहनुहुन्छ।
हजुर,
यसै गरी तपाईँको कथा सङ्ग्रह पश्चातापको ज्वाला लेख्ने क्रममा तपाईँले साहित्यिक, भाषिक वा भावनात्मक तहमा के कस्ता चुनौतीहरू भोग्नु पर्यो?
त्यति बेला त खास के भन्दाखेरि पहिला जुन जुन घटनाहरू देखियो त्यो घटनालाई तपाईँको त्यो सरसर्ती लेखियो, त्यो जे देख्यो त्यही लेखियो।
जे देखियो, जे बुझियो,
तर के भयो भन्दाखेरि तपाईँको पश्चातापको ज्वालाले मलाई एउटा के काव्यचेत बनाइदियो कि म साहित्यिक यात्रामा लाग्नको लागि एउटा बेस हुन्छ नि, त्यो बेस एकदमै त्यो बेस, किनभने पुरापुर भएको छैन, मिलेको छैन, तर साहित्यिक यात्रामा चाहिँ जोडिनुको लागि एउटा भनौँ न, एउटा भनौँ टर्निङ पोइन्ट जस्तो त्यसले काम गर्यो।
थप हौसला मिल्यो। छैन।
र अघि मैले थोरै तपाईँलाई जोडेको कुरा, जो म नाचघरमा नाटक सिकेँ, नाटक सिक्दै गर्दाखेरि विजय मल्लले लेखेको सत्ताको खोजमा शीर्षकको नाटक निर्देशन गरेँ। तपाईँको आरआर कलेजको प्राङ्गणमा त्यहाँ लगभग 500-700 हजारभन्दा धेरै दर्शकहरू हुनुहुन्थ्यो ओपन स्पेसमा। त्यति बेला जस्तो सीताराम कटेल जो धुर्मुस हुनुहुन्छ, उहाँ र ऋषिराम कटेल दुईजनाको जोडी बन्ने कुरा थियो त्यति बेला। त्यसपछि उहाँहरूले पनि स्पेस मागेर त्यसपछि उहाँहरूले पनि प्रदर्शन गर्नुभएको थियो। त्यसपछि विशेष गरेर म नाटकतिर अलि बढी झुकाव मेरो हुन थाल्यो।
पहिल्यैदेखि
त्यो जब पहिले पनि त्यो जो बाल्यकालको कुरा गरेँ होइन, त्यसमा पनि अलिअलि थियो, नाटकहरू देखिन्थ्यो।
थियो।
विशेष गरेर 7 क्लासमा पढ्दै गर्दाखेरि त्यो सम्झना लायकमा यो पनि पर्छ, 7 क्लासमा पढ्दै गर्दा शोषकको विरुद्ध शीर्षकको नाटक लेखेँ, म आफैले निर्देशन गरेँ, त्यसपछि गाउँका साथीहरूलाई राखेर अनि निर्देशन गरेँ र त्यसबाट पाएको जुन खालको ताली थियो त्यसले पनि मलाई हौसला दियो।
हौसला दियो।
त्यसपछि ब्याचलरमा पढ्दै गर्दाखेरि नाट्यचेत भयो। त्यसपछि यो रङ्गकर्मीहरूसितको आत्मीय सम्बन्ध पनि भयो। मास्टर्स डिग्री पढ्दै गर्दाखेरि नाटकले चाहिँ तानिरहन्थ्यो। नाटकले तानिरहँदाखेरि मास्टर्सको थेसिस पनि नेपाली नाट्य क्षेत्रमा आरोहणको योगदान शीर्षकमा मैले कम्प्लिट गरेँ, थेसिस गरेँ।
हो, थेसिस गर्नुभएको थियो।
त्यसपछि चाहिँ यो जस्तो साहित्यमा मैले एउटा यात्रा संस्मरण लेखेको छु 2060 62 63मा होला सायद।
नाटकका कुरा गरिरहँदा साहित्यका यति धेरै रमाइला रमाइला विधा हुँदाहुँदै नाटकप्रति धेरै झुकाव हुनुको केही कारण?
त्यसमा आनन्द हुँदो रहेछ, सन्तुष्टिको पराकाष्ठ यदि हामी यो कला प्रेमी छौँ भने त्यो नाटकमा हुँदो रहेछ, जो रङ्गमञ्चबाट अगाडि बढिरहेको छ।
साहित्यका अन्य विधाले आनन्द दिएन तपाईँलाई नाटक बाहेक?
होइन, साहित्य भनेकै तपाईँको कस्तो भन्दाखेरि तपाईँको एउटा दृश्य र अर्को श्रव्य साहित्य हुन्छ।
हो,
दृश्य साहित्य भनेको जो देख्न सकिन्छ, सुन्न सकिन्छ, अनुभव अनुभूति लिन सकिन्छ।
नाटकमा
र श्रव्य साहित्य भन्छ जो कथा भयो, उपन्यास भयो, निबन्ध भयो, कविता भयो, हो म यो सुन्न मात्रै मिल्यो।
आफूले पढेर महसुस गर्नु पर्यो, लाइभ देख्न पाइएन।
दृश्य साहित्य भनेको जो साहित्यकै सर्वाधिक लोकप्रिय विधा हो, त्यसले बढी प्रभाव पार्नुको कारण के यी श्रव्य साहित्यका धेरै एलिमेन्ट्सहरू दृश्य साहित्यमा आउँछ। त्यहाँ सङ्गीत हुन्छ, कथा हुन्छ, होइन, त्यहाँ निबन्धका पाटा पनि हुन्छन्, गीत सङ्गीत सबै चिजको सम्मिश्रण हो नि त रङ्गमञ्च। त्यसले गर्दाखेरि रङ्गमञ्चले अलि बढी मलाई तान्यो।
त्यसैले नाटकमै झुकाव रह्यो तपाईँको।
नाटकमा बढी हो।
फोरम थिएटरका नाटकहरू जस्तै नारी कुर्सी खाली छ आदिले सामाजिक सन्देश प्रवाहमा कति प्रभाव पारेको महसुस गर्नुहुन्छ?
त्यो त एकदमै, त्यो फोरम थिएटर भनेको नेपालीमा कचहरी भनिन्छ। कोही गाउँठाउँमा केही मुद्दा मामिला भयो भने कचहरीमा बहस गरेर त्यसको छिनोफानो गरिन्छ। त्यस्तै एउटा त्यो फोरम थिएटर पनि जो कुर्सी खाली छ, नारी होइन, यो हामीले जो शिल्पी थिएटरमा हुँदाखेरि हामीले काम गऱ्यौँ, त्यसले त प्रत्यक्ष दर्शकलाई प्रभाव पार्ने खालको एउटा शैली थियो, एउटा रङ्गमञ्चको एउटा शैली हो। एउटा स्टेजको पर्फर्मेन्स भयो, एउटा सडक नाटकको छुट्टै खालको हुन्छ। सडक नाटकमा जे देखायो त्यही भइहाल्यो, म्यासेज पनि त्यही हुन्छ, सबै थोक त्यही हुन्छ। स्टेजमा जे देखायो त्यही भयो। तर तपाईँको यो कचहरी नाटक छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि मुद्दामा पुगेर ठ्याक्क रोकिन्छ, रोकिसकेपछि दर्शकलाई नै त्यहाँ सहभागी गराइन्छ ताकि दर्शकले नै त्यसको निर्णय गरिदिन्छ। जस्तो सडक नाटकमा जे देखाइयो त्यही नै निर्णय भयो, मञ्च नाटकमा पनि जे देखाइयो ए त्यही नै होला भन्ने भयो। तर फोरम थिएटरमा के हुन्छ भन्दाखेरि दर्शकले त्यो मुद्दाको त्यो विषयको छिनोफानो गरिदिन्छ। जस्तो एउटा प्रसङ्ग जोड्न चाहन्छु यसमा, म दाङमा पुगेको थिएँ यो नाटक गर्दै, धेरै ठाउँमा पुग्यो। दाङमा पुग्दै गर्दाखेरि त्यो नाटकले कस्तो प्रभाव पार्यो तपाईँलाई भन्दाखेरि एकजना महिला हुनुहुन्थ्यो, हिमा गिरी नामकी महिला हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो नाटकमा जो नारीको समस्या देखाइएको छ, एउटा महिला हिंसाको समस्या देखाइएको छ, एकदमै यथार्थ हो। महिलालाई जसै गरी पनि सुख छैन, घरमा लोग्नेको माया पाइँदैन, माइत होइन दिएकी चेली हो भन्छन्। यो नाटकमा जे देखायो एकदमै सान्दर्भिक छ, यथार्थ छ।
यथार्थ
त्यसले गर्दाखेरि ती नाटकले त हामी जहाँ जहाँ जान्थ्यौँ त्यहाँ त्यहाँ अब गहिरो प्रभाव पार्ने नै भयो।
समाज परिवर्तनमा योगदान छ नाटकको पनि।
एकदमै एकदमै
तपाईँले सम्पादन गर्नुभएको जीवन दर्शन साहित्यिक कथा सङ्ग्रह,
हजुर।
यस्ता कृतिको सन्दर्भमा तपाईँको सम्पादकीय दृष्टिकोण कस्तो रह्यो र कस्तो रहन्छ?
जस्तो जीवन दर्शन भनेको एउटा जीवन दर्शनै हो, फिलोसफी हो। म 60-62मा म मास्टर्स डिग्री पढ्दै गर्दाखेरि एकजना गुरु स्वामी सच्चिदानन्द विशुद्धदेव हुनुहुन्थ्यो। उहाँको जन्मघर डाक्टर कृष्णप्रसाद भट्टराई र म जन्मघर जम्मू कश्मीरमा जाँदाखेरि अनि त्यसपछि त्यहाँ गइयो। त्यही सन्दर्भमा मेरो कश्मीर यात्रा शीर्षकको एउटा यात्रा संस्मरण छापिएको थियो। उहाँका चेलाहरू, धेरै चेलाहरूमध्ये एकजना कल्याण मित्र भन्ने हुनुहुन्थ्यो। उहाँले लेख्नुभएको जीवनसित सम्बन्धित जो दर्शन थियो त्यो दर्शन को एउटा फेरिस्त थियो। त्यसमा काम गर्दै जाँदा त आफूले सिकाइ, आफूले पनि सिक्ने काम हुन्छ कि जीवन के हो, हामीले यो जीवन कसरी प्राप्त गरेका छौँ, कसरी सार्थक बनाउन पाइन्छ, एउटा त्यो कृति थियो। दोस्रो अर्को एउटा लघुकथा सङ्ग्रह थियो, त्यो पनि मैले सम्पादन गरेको थिएँ। त्योभन्दा बाहेक विशेष गरेर मैले शिल्पी नाट्य समूहमा जो म प्रकाशन विभागको प्रमुख भएर काम गरेँ, त्यति बेला नेपाली रङ्गमञ्चसित सम्बन्धित धेरै कृतिहरू सम्पादन भएका छन्।
हो, शिल्पी थिएटरमा प्रकाशन विभागको नेतृत्वको कुरा आइहाल्यो।
हजुर,
नेतृत्व गर्दै गर्दाको तपाईँको अनुभव कस्तो रह्यो?
मलाई वास्तवमा शिल्पी थिएटरको जुन खालको मेरो यात्रा जोडियो त्यो आफैमा अर्थपूर्ण छ। किनभने नाटकमा काम गरिरहेको एक घिमिरे युवराज भन्ने हामीभन्दा नाचघरमा अघिल्लो ब्याच पढेको विद्यार्थी हुनुहुन्थ्यो। अनि उहाँ डेनमार्कमा पढिसकेपछि अब हामी अगाडि बढ्नुपर्छ, शिल्पीमा काम गर्नुपर्छ भन्नुभयो। त्यसपछि शिल्पीमा विशेष गरेर म यो प्रकाशन विभाग जो त्यहाँ नेपाली रङ्गमञ्च भाग 1 भाग 2, त्यसपछि त्यति नै बेला सत्यमोहन जोशीले लेखेको मजिपा लाखे नाटक, त्यसपछि अभि सुवेदीको शान दाजुको महाभारत, कुमार नगरकोटीको कोमा अफ पोलिटिकल सेक्स, त्यसपछि why theatre, शिल्पी कला किताब लगायतका धेरै कृतिहरू सम्पादन मैले चाहिँ गरेँ।
सहयोग गर्नुभयो, नेतृत्व राम्रै गर्नुभयो, आफूलाई राम्रै गरे जस्तो लाग्छ?
एकदमै हजुर, मैले पनि सिकेँ भनौँ।
केही कमी कमजोरी थिए कि?
कमी कमजोरी त काम गर्दै जाँदा हुने नै भए, तर मैले धेरै सिकेँ र यो एक किसिमको नेपाली रङ्गमञ्चलाई केही न केही मेरो तर्फबाट थोर बहुत सहयोग पनि मिल्यो कि भन्ने छ।
लामो समयदेखि रङ्गमञ्चमा जोडिँदै गर्दा तपाईँका लागि रङ्गमञ्च भनेको आखिर के रहेछ?
रङ्गमञ्च भनेको जहाँ समाजको एउटा ऐना हो, जहाँ कलाको माध्यमबाट समाजको चिजलाई कलात्मक तरिकाले प्रस्तुत गरिन्छ।
प्रस्तुत।
बालकृष्ण समले के भन्नुहुन्थ्यो भन्दाखेरि, म कुनै पनि देशमा पुगेँ भने सबैभन्दा पहिला थिएटरमा जान्छु, ताकि त्यो थिएटर हेरिसकेपछि, त्यो नाटक हेरिसकेपछि त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको भाषा, रीतिरिवाज धेरै कुराहरू बोल्छ। त्यसले गर्दा रङ्गमञ्च मलाई के लाग्छ भने, जस्तो साहित्यमा अघि भने नि साहित्यकै एउटा पार्ट हो, दृश्य साहित्य हो। आजभन्दा परापूर्वकालदेखि विकसित भएको साहित्य नै यो नाटक हो।
हो
जस्तो हाम्रो पूर्वको कुरा गर्ने हो भने ब्रह्माजीले एउटा ब्रह्माजीको कुरा छ, महादेवको कुरा छ, महादेवको ताण्डव नृत्यको कुरा छ, होइन?
हो,
भरत मुनिले लेखेको नाट्यशास्त्र जो यति वैज्ञानिक छ कि तपाईँको रङ्गमञ्च विधान कस्तो हुन्छ, कस्ता कलाकारहरू कसरी कस्ता कलाकारहरूलाई छनौट गर्ने, सारा चिजहरू त्यो नाट्यशास्त्रमा छ।
नाटकमा हुन्छ।
भनिसकेपछि परापूर्वकालदेखि विकास भएको साहित्य भनेकै रङ्गमञ्च हो। त्यसले गर्दाखेरि नाटकले अर्थात् रङ्गमञ्चले यदि राम्रो खालको पर्फर्मेन्स भयो भने दर्शकलाई पछिसम्म पनि सम्झना योग्य बनाइदिन्छ त्यसले, र परिवर्तन पनि गरिदिन्छ त्यसले।
तपाईँ लामो समयदेखि यो क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। नेपाली साहित्यिक परिदृश्यलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, सुरुवाती अवस्था र अहिलेको अवस्थालाई?
सुरुवाती अवस्था त अब खास हाम्रो लोक साहित्य नै हो। सुरुवाती आदिमकालदेखि आएको भनेको त लोक साहित्य नै हो। तपाईँको महाभारत एउटा साहित्य हो, रामायण एउटा साहित्य हो। त्यसपछि नेपाली साहित्यको कुरा गर्ने हो भने भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ। हुन त भानुभक्तभन्दा अगाडिपट्टि पनि कविहरूले कविताहरू लेख्नुभयो, जो मोतीराम भट्ट भयो, भानुभक्त आचार्य भयो। त्यसपछि मध्यकालीन नेपाली साहित्यको कुरा गर्दाखेरि अनि एउटा अनुवादमा आधारित थियो, होइन? जस्तो लेखनाथ पौडेलबाट आधुनिक नेपाली साहित्यको विशेष गरेर कविताको भयो, कवितामा लेखनाथ पौडेल मानिन्छ, नाटकमा बालकृष्ण सम मानिन्छ, त्यस्तै कथामा कथामा गुरुप्रसाद मैनाली मानिन्छ, गुरुप्रसाद मैनाली पनि मानिन्छ, विश्वेश्वर प्रसाद कोइराला पनि मानिन्छ फेरि।
कोइराला पनि मानिन्छ हो।
किनभने सामाजिक यथार्थ को सुरुवात गुरुप्रसाद मैनालीले गर्नुभयो, मनोवैज्ञानिक यथार्थको सुरुवात विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभयो। त्यसपछि जो माधव प्रसाद घिमिरे भयो, त्यसपछि भवानी भिक्षु भयो, गोविन्द बहादुर मल्ल गोठाले, विजय मल्ल लगायतका साहित्यकारहरू त्यति बेलाको जुन चाम होइन थियो, पछि पनि नभएको त होइन, तर हामीले चाहिँ त्यो साहित्य बढी पढेको कारणले गर्दाखेरि त्यसले बढी प्रभाव पारेको छ। अहिले चाहिँ विशेष गरेर
त्यति बेलाको जस्तो साहित्यिक जुन क्वालिटी थियो अहिले त कमै पाइन्छ, मुस्किलले पाइन्छ।
हो त्यस्तो खालको अनुभूति पनि कतै कतै हुन्छ, किनभने डिजिटल युग छ।
यो हो।
तर त्यस्तो नलेखिएको होइन, लेखिएका छन्, तर तिनीले तान्दो रहेछ हामीलाई चाहिँ।
अब क्षणिक समयमा बजारमा जसले बजार लिन सक्यो त्यसैकै हामी पछि लागिरहेका हुन्छौँ। भाइरल भन्ने शब्द छ नि त, भाइरल जुन भाइरल छ त्यसकै पछि लाग्ने, राम्रा सिर्जनाहरूले स्थान नपाएको पनि हुनसक्छ।
हो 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 हुनसक्छ, किनभने अहिले त्यही हो तपाईँले भने जस्तै भाइरलको कुरा, अनि त्यसपछि यो आँखाको मात्रै बढी चासो, आँखाले कानलाई पनि चाँडै ची हुन्छ, च्वाट्ट मिठो त्यस्तो खालको भइरहेको छ।
आँखाको चासो, कानलाई चासो। हो,
यद्यपि समयअनुसार एउटा साहित्यले पनि रूप फेर्दै जाने कुरा हो।
यो डिजिटल युगले कतिको प्रभाव पारेको छ यस्तो लेखन क्षेत्रमा?
लेखन क्षेत्रमा यस्तो छ, हामीले लेख्दाखेरि पनि यो समसामयिक खास कुरा अनुभूति त सत्य कुरा त एउटै हो, तर के भन्दाखेरि यो परिवेशको रूपमा तपाईँको यो डिजिटल जुन युग छ नि, त्यसलाई पनि हामीले सँगसँगै लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
हो, सकारात्मक नकारात्मक पक्ष दुवै छन्, सही तरिकाले सदुपयोग गर्नु पर्यो।
हो, दुवै छन्, सही तरिकाले सदुपयोग गर्नुपर्छ।
अघि भर्खर कुरा निस्केको थियो यात्रा संस्मरण, कश्मीर यात्रा संस्मरण लेख्दै गर्दा तपाईँले के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो?
हजुर हजुर हजुर। खास यसको सन्दर्भ के छ भन्दाखेरि डाक्टर कृष्णप्रसाद भट्टराई र म हामी यात्रामा गयौँ। रेलमा के एउटा वेटिङ थियो, बस्न मात्रै मिल्ने सिट, अर्को स्लिपर थियो सुत्न मिल्ने।
सुत्न मात्र मिल्ने।
अनि के भयो भने चन्द्रजी तपाईँ आराम गर्नुहोस्, म चाहिँ बस्छु भन्नुभयो। त्यसो म सुतेको सुतेको सुतै भएछु, रातभरि सुतेछु होइन। त्यसो बिहान अनि यसो हेर्छु त तल बस्ने ठाउँ थियो, मैले सरलाई देखिनँ। नदेखिसकेपछि अनि त्यस कहाँ जानुभयो सर भने यसो जाँदै गर्दा बाथरुम लिएर जाँदै गर्दा सरले च्यादर ओढेर मजाले लेखिरहनु भएको रहेछ। त्यसपछि म वासरुम गएर फ्रेस भएर आइसकेपछि सर मैले त तपाईँलाई दुःख दिएँ है भनेको। अनि त्यसपछि उहाँले लगभग 4-5 पेज लेखेको मलाई देखाउनु भयो।
लेखिसक्नुभयो,
चन्द्रजी एकदमै ठिक भयो, तपाईँले कहाँ मलाई दुःख दिने हो, तपाईँ त्यहाँ माथि सुतेर म यहाँ बसेर झन् गजब भयो मैले यो लेखेँ भन्नुभयो।
लेख्न पाउनुभयो।
त्यसपछि मैले के भन्नु, सर ठिक छ, उहाँले लेखेको मैले सुनिसकेपछि ठिक छ हजुरले यति लेख्नुभयो, मैले एउटा किताब बनाउँछु भने। अनि त्यसपछि आफूले अनुभूतिहरू टिप्दै टिप्दै अनि त्यसपछि भोगेका कुराहरू, देखेका कुराहरू अनि राष्ट्रियतासित सम्बन्धित कुराहरू, त्यहाँ जो भारतले आफ्नो भारतीय भूमिप्रति देखाएको त्यहाँ व्यक्ति एउटा राज्यले गरेको भूमिका, त्यसबाट प्रेरणा मिलेको कुरा, अनि त्यसपछि आफ्नो नेपाल देश छोड्न पर्दाखेरिको पीडा, आफू बाहिर गइसकेपछि हो एकदमै एकदमै खुसी पनि, एकदमै नयाँ ठाउँ घुम्दै गर्दा, तर के भने तान्न चाहिँ नेपालले नै तान्छ।
आफूले भोगेका कुराहरू समेट्दै जानुभयो, जुन प्रेरणा मिल्यो, त्यो पीडा र उता जाँदै गर्दाको खुसी पनि त थियो नि।
एउटा कस्तो खालको फिलिङ्स भयो भन्दाखेरि अहिले पनि मलाई के लाग्छ भने जो नेपाल देश छाडेर जति पनि जानुहुन्छ उहाँलाई तान्ने भनेको यहीँको माटोले हो। मलाई तान्ने त्यही स्याङ्जाको आफ्नो गल्याङ नगरपालिका जो गाउँठाउँ छ नि त्यसले तान्छ। त्यसले गर्दा एकदमै एकदमै हो।
त्यहाँको रहन सहन संस्कृति हरेक कुराले तान्छ।
जस्तो कि मैले देखेको त्यो उसमा जम्मू कश्मीरमा पुग्दाखेरि त्यो गेटमा हिन्दी भाषा एउटा भारतको मूल भाषा हो, यसको उपयोगमा लिनुहोस्, त्यो हिन्दी भाषामै लेखेको थियो कि आफ्नो भाषाप्रतिको मोह, देशप्रतिको मोह त्यो सचेत बनाइरहेको छ। उसमा मेरो भारत महान हो त्यो रिक्साको पछाडिपट्टि लेखेको छ। त्यसले गर्दा प्राउड गर्नुपर्ने हामीले पनि के भन्दा मेरो देश नेपाल, त्यो चिज चाहिँ मलाई त्यसले रियलाइज गरायो। अनि लेख्दै जाँदा त अनेक खालका अनुभूतिहरू मिसिएको छ त्यसमा।
समेट्नुभयो, एउटा पुस्तक बन्यो।
हजुर हजुर।
आजसम्म याद गर्नुहुन्छ कति नाटक लेख्नुभयो, कति कथा सङ्ग्रह लेख्नुभयो?
मैले त्यही कथा सङ्ग्रह त एउटै हो, पश्चातापको ज्वाला, त्यो भनेको एकदमै कच्चा नै हो त्यो। मैले लेखेको र नाटकहरूमध्ये तपाईँको जिउँदो आकाश भन्ने एउटा हो, जो नेपालमा पहिलोपल्ट तेस्रो लिङ्गीको विषयमा कलम चलाउने मौका मैले पाएँ। त्यो नाटक तपाईँको नेपालमा 100 पटक जति मञ्चन भयो र अन्तर्राष्ट्रिय ओलम्पिक थिएटर फेस्टिभलमा नेपालबाट छानिएर हामीले गुवाहाटी र दिल्लीमा देखायौँ। र त्यो नाटक एउटा एकदमै मेरो नाट्य क्षेत्रको टर्निङ पोइन्ट हो। त्यसपछि टुटेको सपना भन्ने एउटा नाटक लेखेँ जो बाल नाटक थियो। त्यसमा दुईजना बालिका र बालकले त्यसको अवार्ड पनि जित्नु भएको थियो। त्यसपछि अर्को भनेको यो अग्निचक्षु हो, जो जीवित देवी कुमारीको विषयवस्तुमा लेखिएको।
अग्निचक्षु हेर्ने अवसर मलाई पनि मिलेको थियो, मैले पनि हेरेको थिएँ।
हजुर। ए त्यही। अनि कस्तो अनुभूति भयो हजुरलाई?
म नाटक पहिलोपटक हेरेको हो। आजको दिनसम्म पहिलो र अन्तिम अग्निचक्षु नै हो।
हजुर
शिल्पी थिएटरमा चलेको थियो, हामी केही साथीहरूसँग गएको थियौँ।
हजुर हजुर
मलाई छुट्टै दुनियाँमा प्रवेश गरेको जस्तो भयो क्या। नाटक मैले किन हेरिनँ अघिल्ला दिनहरूमा, मैले यो हेर्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर
निकै सन्देशमूलक कथा थियो, प्रत्यक्ष रूपमा हेर्न पाइने, एकदमै इन्जोय गरेँ मैले।
हजुर हो हो हजुर हजुर हो। ठ्याक्कै त्यो नाटक कसरी लेखियो भन्दाखेरि अग्निचक्षु जिउँदो आकाश लेखिसकेपछि संस्कृतिमाथि काम गरौँ भन्ने खालको कुरा आयो। त्यसपछि जिउँदो आकाशको डिरेक्टर आरके मेहता हुनुहुन्थ्यो भाइ। त्यसपछि संस्कृतिमाथि काम गरौँ भनिसकेपछि उहाँ चाहिँ इटाली बस्ने भएको कारणले गर्दा अर्को डिरेक्टर झकेन बिसी भन्ने भाइले काम गर्नुभयो त्यसमा। विशेष गरेर यो अग्निचक्षु भनेको एउटा नारी सशक्तिकरणको एउटा आवाज जस्तो लाग्छ मलाई, जो काम गर्दै जाँदा धेरै समय खर्चिएको पनि त्यो नाटकको लागि हो।
हो, निकै सन्देशमूलक नाटक थियो, हेर्ने अवसर मिल्यो, मेरो लागि पनि खुसीको कुरा हो।
हजुर हजुर।
अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi express travel services, Pashupati road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
Nepali साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको अतिथि विशेष श्रृङ्खलामा रहेर नाटककार लेखक चन्द्रप्रसाद पाण्डेजीसँग साहित्यिक विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष क्षण छ?
साहित्यिक यात्रामा विशेष सम्झन लायक त मलाई त्यही लेख्दै गर्दाखेरि जस्तो जिउँदो आकाश, जो मैले दुईजनाको मात्रै इन्टरभ्यू लिएको थिएँ, जो पिङ्की गुरुङ ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष र तीर्थमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, कार्यालय सहयोगी हुनुहुन्थ्यो। त्यो उहाँहरूको अनुभूति मैले सुनिसकेपछि त्यसपछि मैले जब लेख्न थालेँ, मैले त भूमिकामा पनि लेखेको छु, त्यहाँको क्यारेक्टर नै मेरो दिमागमा आयो। अनि आइसकेपछि मैले जुन रफ्तारले लेखेँ त्यो रफ्तारमा उसको यात्रामा जाँदै गर्दा उसले पाउने त्यो पीडा बुझ्दै जाँदाखेरि म आफैलाई यो शरीरको त्यो रोम रोम आउँथ्यो, मेरो आँखाबाट आँसु समेत झर्थ्यो। त्यो अनुभूति, त्यो काव्यानुभूति भन्छ नि, यसो भन्छ खास यो साहित्यकार अर्थात् कलाकार भन्छ नि, एउटा इटालीको एकजना स्रष्टा हुनुहुन्छ कि उहाँलाई कलाको कोलम्बस मानिन्छ कि यो पहिलो कला भनेको लेखकको अर्थात् कलाकारको पहिलो दिमागको भन्छ कि दिमाग मस्तिष्कमा जुन खालको बिम्ब आउँछ नि त्यो फर्स्ट आर्ट भन्छ कि।
मस्तिष्कमा हुनु पर्यो।
बेनेडेटो क्रोचे हो उहाँ, त्यो उहाँले भनेको पहिलो कला जुन त्यो जो आनन्द छ नि, त्यो लेख्दै गर्दाखेरिको त्यो आनन्द, त्यो भनेको एकदमै सुखानुभूति। म रोएँ पनि, लेख्दै गर्दा रोएँ, उसले पाएको दुःख। त्यहाँ एउटा डायलग छ कि जसरी सुन्तला रोपेको ठाउँमा कागती फल्दैन नि, त्यही हो प्रकृति पनि। जसरी मेरो शरीरभरि पुरै महिला मान्छे छ, म केटी मान्छे छु, मेरो यो शरीर पुरुषको रूपमा देखिएको छ, तर मेरो नसा नसामा पुरै छोरी मान्छेको रगत बगेको छ, म कसरी छोरो मान्छे बन्न सक्छु? आफूलाई जन्म दिने बाउले समेत उसलाई स्वीकार गर्न नसक्ने, उसले चाहेर त होइन नि त। त्यसको जुन यात्रा छ त्यो यात्रा सुन्दै गर्दा, त्यो बुझ्दै गर्दा, त्यो पात्रसित म डुब्दै गर्दा त्यसको पराकाष्ठमा पुगेको थिएँ म।
जहिले मस्तिष्कमा आइरहन्छ यो कुरा।
एकदमै।
नयाँ पुस्ताका लागि अब आउने नयाँ स्रष्टाहरूलाई तपाईँको सन्देश के रहन्छ?
मलाई के लाग्छ भन्दा आफूलाई एउटा भनौँ न स्पर्श गरेको चिजलाई विषय बनाउनुपर्छ, ताकि लेख्नै पर्छ भनेर जबरजस्ती लेख्ने कुरा हुँदो भएन।
भन्ने कुरा पनि भएन।
जुन फेरि साहित्यमा पनि धेरै विधाहरू हुन्छन्, जुन विधामा आफूलाई अलि बढी कम्फर्टेबल लाग्छ त्यही विधा सब समाउँदै अगाडि बढ्दै गयो भने अवश्य बन्न सकिन्छ।
सफल अवश्य बनिन्छ। तपाईँको अनुभव र विचारको आधारमा लेखन क्षेत्रलाई कसरी लिनुहुन्छ?
लेखन क्षेत्र आफैमा एउटा सुखानुभूति हो। खास साहित्य भनेको पनि एउटा समाजको कलात्मक अभिव्यक्ति नै हो। त्यहाँ प्रवेश गर्दै जाँदाखेरि एउटा ठ्याक्कै याद आयो कि मलाई, तपाईँको यो सोक्रेट्स, सुकरात पनि भन्छन् होइन, कलाको परिभाषा दिने क्रममा आफ्नो गुरु प्लेटोले उराल्ने बराल्ने गर्छ यो साहित्यले मान्छेलाई, त्यसकारण यो गणतन्त्र मुलुकलाई डिस्टर्ब हुनसक्छ भन्ने सन्देशमा सोक्रेट्सले के लेख्नु भएको थियो भन्दा, कलाले उराल्ने बराल्ने मात्रै होइन कि हाम्रा जति पनि मस्तिष्कमा, मन मस्तिष्कमा हुने विकारहरूलाई शमन गरिदिन्छ र आनन्द फ्रेस बनाइदिन्छ।
हो।
हो, त्यस्तै यो लेखाइमा पनि हाम्रा जति पनि यो जीवनका भोगाई जति पनि छन्, कहिले तनाव पनि हुन्छ, ती तनावहरू सबैलाई त्यो इरेज गरेर फालिदिन्छ। त्यसले गर्दा यो राइटिङ आफैमा एकदम सुखानुभूतिको क्षेत्र लाग्छ मलाई।
कति मिठो जवाफ दिनुभयो। साहित्य लेखन क्षेत्रमा आउँदै गर्दा नाटकसँगै कथा मा तपाईँले सिकाइ र अनुभवका के कस्ता परिस्थितिसँग सामना गर्नु पर्यो जीवनमा?
हजुर, यो सिकाइ त जिन्दगी नै एउटा सिकाइ नै हो। मृत्युको मुखमा पुग्दा पनि अब कसरी मर्ने भन्ने खालको सिकाइ हुन्छ। तर सामना त पक्कै गर्न पर्यो। म जस्तो गीतहरू पहिला जो सानसानामा लेखिन्थ्यो, गीतको फर्मेट के हो थाहा थिएन। अहिले पनि गीतको फर्मेट पुरै मलाई थाहा नभए पनि ल लेख्न पर्छ, नाटकमा यो चाहियो,
केही हदसम्म नियमबद्ध चाहिँ हुनुपर्छ।
नियमबद्ध हुनैपर्छ, तर मलाई यहाँनिर चाहियो भनेपछि म लेख्ने। जिउँदो आकाशमा पनि त्यही थियो, अग्निचक्षुमा पनि ल यहाँनिर यो चाहियो भनेपछि अनि त्यसरी लेख्ने। त्यसले गर्दाखेरि एउटा सिकाइ नै हो जीवन, एउटा यो अनुभूति, यो चाहिँ तपाईँको साहित्य भनेकै सिक्दै जाने हो।
सिकाइ अनुभव हो।
एउटा एकदमै राम्रो भयो अनि त्यसपछि अर्को पनि खतरा राम्रो भन्ने हुँदैन फेरि, त्यसको एउटा परिष्कृत रूप त होला, तर त्यो के हो भन्दाखेरि भित्रबाट आउने कुरा। अहिले मैले लेखेँ भने छुट्टै खालको लेखौँला, भरे लेख्दा छुट्टै लेखौँला, हुन्छ नि त। अनुभूति पनि कति बेला लेख्ने फरक हुनसक्छ।
फरक हुन्छ। साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ?
मैले चाहिँ खास यो लेखनलाई नै एउटा अर्थमा जोड्न खोजिरहेको छु। विशेष गरी जो अग्निचक्षु नाटक छ, यो नाटकलाई तपाईँको अहिले नेपाल भाषामा ट्रान्सलेट हुँदैछ, नेपाल भाषामा पनि यो अनुवाद भएर मञ्चन हुन्छ, नेपालीमा अलरेडी बनिसकेको छ, इङ्ग्लिसमा पनि ट्रान्सलेट हुन्छ। भनेपछि यो एउटा
आर्थिक पाटोसँग जोडिन्छ
आर्थिक पाटोसित जोडिन्छ, कलाकारदेखि लिएर यो जो हाम्रो टिममा हुन्छ। भनेको मतलब के भने यसैमा म चाहिँ निर्भर हुन्छु भनेपछि एउटा नाटकमा
भन्ने छ। भनेपछि आर्थिक रूपमा सबल बनाएकै छ, बनाउँछ।
ठिकै छ, बनाउँछ भन्नाले मैले चाहिँ यो तरिकाले अगाडि बढ्छु, राइटिङबाटै जस्तो फिल्महरू लेख्ने होइन।
सरकारी निकायबाट साथ सहयोग कतिको पाइरहनु भएको छ?
नेपालको विडम्बना भनेको यही हो तपाईँको, के भन्दाखेरि जहाँ कला बुझेको छैन,
साहित्य बुझेको छैन, लेखन बुझेको छैन।
साहित्य बुझेको छैन। तपाईँको जस्तो मैले जो अग्निचक्षुको कुरा अघि थोरै गरेको थिएँ, त्यो जीवित देवी कुमारीको यो मुद्दा विषय भनेको हाम्रो नेवार समुदायको मात्रै होइन, नेपालको मात्रै होइन, त्यो मानव सभ्यताको कुरा हो। मानव सभ्यताको कुरा जो जोडिएको छ, आदिमकालमा यो नेपाल मण्डललाई जोगाउने, रक्षा गर्ने अष्टमातृकाको कुरा छ। अष्टमातृका मध्ये बाता अजिमा भन्ने एउटी आमाले एउटी छोरीलाई युद्धभूमिमा, युद्ध मैदानमा पठाएर यहाँको यो मण्डल, यो नेपाल मण्डलको लागि, यो देशको रक्षा गर्नको लागि, देशवासीको रक्षा गर्नको लागि पठाएको कथा छ। यो विश्व साहित्यमा कहीँ लेखिएको छैन। यो चिज यहाँ छ, हामीले सुनाउन सकेका छौँ। यही कुरो नेपाल सरकार अर्थात् राज्यको भूमिका के भन्दाखेरि राज्य जहिले पनि भुलभुलैयामा भुलिरहेको छ। यसको तपाईँको short term, mid term, long term कुनै योजना छैन। हरेक देशको हेर्नुहोस्, आफ्नो भाषा, सभ्यता, साहित्यलाई जोगाउनको लागि उनीहरूको दूरगामी उनीहरूको योजना हुन्छ। यहाँ भइसकेको चिजलाई कति ठाउँमा चार्दाखेरि पनि यो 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 कल्चरमाथि उठाउँ, यसलाई लैजानु, सपोर्ट गर्नुहोस् भन्दाखेरि एकदम राम्रो छ भनौँ, तर गुमनाम। त्यसले गर्दा छैन।
ध्यानाकर्षण छैन,
तर राज्यले गरेन होइन कि राज्यलाई हामीले आफ्नो तरिकाले अगाडि बढ्ने हो। त्यसले गर्दा गुनासो पनि छैन, राज्यकै हामी पनि अङ्ग छैन, कर्म चाहिँ आफै गर्ने हो।
केही आशा पनि छैन। साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा यदि छनौट गर्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ?
फेरि एकचोटि भन्नु त,
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि
त्यो सँगै जोडिएको हुन्छ।
एउटा रोज्नुपर्छ।
एउटा जो रोज्नु पऱ्यो भने व्यक्तिगत सन्तुष्टि नै हो। जब व्यक्तिगत सन्तुष्टि भएन भने साहित्य अवश्य हुन्छ।
व्यक्ति सन्तुष्ट भएपछि साहित्यिक सफलता अवश्य हुन्छ। तपाईँका आगामी योजनाहरू अब के के छन्?
मैले अघि भनिसकेँ, जो अग्निचक्षु नाटक, यसलाई अङ्ग्रेजीमा, नेपाल भाषामा, नेपालीमा यो निरन्तर मञ्चन हुँदै जान्छ। त्यसपछि मैले फेरि अर्को यो कलासित सम्बन्धित सोलो नाटकमा काम गर्दैछु, त्यो लेख्दैछु। त्यसपछि अब फिल्मतिर पनि अब राइटिङतिर लाग्दैछु। विशेष गरेर जो सीमान्तकृत मुद्दा छ, त्यस्तो जो मुद्दा जसले राज्यले सुनेको छैन, समाजले देखेको छैन, त्यो मुद्दामाथि निरन्तर कलम चलाउने मेरो चाहिँ रुचि हो।
कलम चलाउँदै हुनुहुन्छ। शब्द नसकियोस् अनि कलम नरोकियोस्, तपाईँको निरन्तर रूपमा अगाडि बढोस्।
धन्यवाद, धन्यवाद।
तपाईँलाई म फेरि एउटा प्रश्न थप्छु। शिक्षण पेसामा पनि लामो समयदेखि आबद्ध हुनुहुन्छ, साहित्यिक क्षेत्रको त कुरै नगरौँ।
हजुर
शिक्षण पेसा र साहित्यिक सिर्जनाको दुवै जिम्मेवारी सन्तुलन गरिरहनु भएको छ आजका दिनसम्म आउँदै गर्दा।
हजुर।
यो दुई क्षेत्रमध्ये रोज्नु पर्दा कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
मैले रोज्न त यो साहित्यिक जीवन नै रोज्छु।
किन रोज्नुहुन्छ?
किन भन्दाखेरि म यसैमा बाँच्छु। मेरो जो अनुभूति, जो मेरो सोचाइ, चिन्तन, मनन, म यसैमा बाँच्छु। तर के छ भन्दा मेरो प्लस पोइन्ट जो मैले शिक्षण गर्छु, तमाम ती बालबालिकाहरू, ती विद्यार्थीहरूमा मैले यहाँ जो सिकेको जो अनुभूति छ, मेरो कला भाषा साहित्य छ, त्यही भाषा साहित्य ती विद्यार्थीहरूलाई मैले सेयर गर्न पाउँछु। विद्यार्थीहरूबाट पनि म अनुभूतिहरू सिक्छु।
लिन पाइयो।
त्यसले गर्दाखेरि मेरो फरक विधा छैन। त्यसले जो म पढाउँछु, मैले जस्तो लगभग तपाईँको 5 पिरियड बिहानमा पढाउँछु, बाँकी शिक्षण पेसाको लागि धेरै कलेजहरूबाट मलाई अफर गर्नु भएको छ, तर म शिक्षण पेसामा छैन। 9:30 पछि म पुरै यही साहित्य कलामा हो।
पुरै दिन साहित्यमै बिताउनुहुन्छ, कहिले त रात पनि बितेको हुन्छ, आफूलाई थाहै हुँदैन।
हजुर, आउन सक्छ, हुँदैन।
लेख्दै गर्दा एउटा लेखकलाई मिठो जवाफ दिनुभयो।
हो,
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
त्यही हो, राज्यले केही गरेन, देशले केही गरेन भनेर गुनासोहरू पाल्नुभन्दा, वातावरण मिल्दे मैले काम गर्थेँ भन्नुभन्दा, एउटा देशको अङ्ग हामी हौँ, वातावरण मिलाउने हामी आफैले हो भन्दै आफआफ्नो क्षेत्रबाट, धेरै क्षेत्र छन् जिन्दगी बिताउनको लागि, आफ्नो क्षेत्रबाट आफूले सक्दो सकेको साथ सहयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सकारात्मक सोच्नुपर्छ र देशभित्रै सम्भावनाको खोजी गर्नुपर्छ।
सकेको साथ सहयोग गर्नुपर्छ। सरकार भनेको त हाम्रो अभिभावक हो, अभिभावकले चाहिँ हेरिदिनुपर्छ,
अभिभावक हो, हेरिदिनुपर्छ। हेरिदियो भने, हेरिदिएन भने पनि हामी अगाडि बढ्न चाहिँ छोड्नु हुँदैन, बहाना गर्नु हुँदैन।
रोकिनु हुँदैन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई अनि बागमती टेलिभिजनलाई र हाम्रो यो संवाद सुनिदिने, हेरिदिने सम्पूर्ण दर्शकहरूलाई नमन।
कार्यक्रम स्रष्टा र साहित्यको यो प्रवाहमय श्रृङ्खलामा आज हामीले आदरणीय नाटककार र लेखक चन्द्रप्रसाद पाण्डेज्यूसँग महत्त्वपूर्ण भलाकुसारी गर्ने अवसर पायौँ। उहाँले बाँड्नुभएका अनुभूतिको गहिराई, विचारको स्पष्टता र साहित्यप्रतिको समर्पणले हामीलाई मन्त्रमुग्ध बनायो। यो अवधिको समय कति छिट्टै बित्यो त्यो त हामीले महसुस नै गर्न सकेनौँ। उहाँप्रति हामीले हृदयदेखि कृतज्ञ छौँ, यति अमूल्य समय र आत्मीयता दिनुभएकोमा। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलाले तपाईँको मनमा के झल्को जगायो, कस्तो अनुभूति भयो? तपाईँका प्रतिक्रियाहरू हाम्रो लागि मार्गदर्शनको दियो जस्तै हुन्। कृपया तपाईँको अमूल्य विचार हामीसँग अवश्य बाँड्नुहोस्, किनकि तपाईँका प्रत्येक शब्दले हामीलाई अझ उत्कृष्टतातर्फ अघि बढ्न प्रेरणा दिन्छ। यसैगरी सृजनाको यस अनन्त यात्रामा फेरि कुनै नयाँ स्रष्टाको साथमा तपाईँहरूसँग साक्षात्कार हुने आशा राख्दै म तपाईँकी प्रस्तोता सुस्मी कणेल आजको श्रृङ्खलाबाट बिदा माग्छु। फेरि अर्को बसाइमा सौन्दर्यको मिठास बोकी बागमती टेलिभिजन एचडीमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि सृजनाको संसारमा रमाइरहनुहोस्। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।